ललितपुरको भैँसीपाटीमा बच्चा बोकेकी महिलालाई लाठी प्रहार गर्ने महानगरीय प्रहरी प्रभाग भैँसेपाटीमा इन्चार्ज रहेका इन्सपेक्टर देवीप्रसाद पौडेलको सट्टामा अर्का इन्सपेक्टर सुजित ओझालाई पठाइएको छ। गत बिहिबार भैँसेपाटीमा नेपाली सेनाबाट बर्खास्तमा परेका जर्नेल हेम खत्रीको घरमा बच्चा बोकेकी हेमा श्रेष्ठमाथि इन्सपेक्टर पौडेलले अमानवीय तरिकाले लाठी प्रहार गरेका थिए। भैँसेपाटीमा बच्चा बोकेकी महिलामाथि लाठी हान्ने इन्सपेक्टर देवीप्रसाद पौडेल ललितपुर महानगरीय प्रहरी परिसर जौलाखेल तानिएका छन्। सोही घटनाको भिडियो सार्वजनिक भएपछि महानगरीय प्रहरी परिसर ललितपुरले एसपी दुर्गा सिंहको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरी गत शुक्रबारदेखि देवीप्रसाद पौडेलमाथि छानबिन सुरु गरेको थियो। साथै छानबिन समितिले सोमबारसम्ममा इन्सपेक्टरलाई विभागीय कारवाही गर्ने एसपी सिंहले बताइन्।
चाइल्ड राइट्स हेर्नुहोस् यहाँ, बच्चालाई सहित कति पिट्यो हेर्नु भएन नि तपाईँहरूले। बच्चा सहित कति पिट्यो भन्ने कुरा हेर्नु भएन नि। मैले सहित छु, म सुन्न देखाउँछु। बच्चा सहित कति पिट्यो भने हेर्नु भएन होइन तपाईँहरूले? खिच्न सक्नु भएको भएन? सब खिच्यो नि होइन? बच्चा सहित मलाई कसरी आउँदैन? म सुम्ला देखाउँछु, प्रहरी चौकीमा म जिउ खोलेर देखाउँछु कति सुम्ला छ भनेर। यो को हो इन्सपेक्टर? मलाई बच्चा सहित नाम थाहा छैन। आठ भात हालेको छ, मेरो जिउ हेर्नु म खोलिदिन्छु भाइ, म अहिले खोलिदिन्छु भाइ, मेरो जिउ अहिले खोलिदिन्छु। म अहिले बच्चा सहित हेर्नुहोस्, बच्चा सहित मलाई कति भाटा हानेको छ भन्ने कुरा प्रत्यक्ष देख्नु भएको छ नि तपाईँहरूले। हेर्नुभयो, हेर्नुभयो, खिच्यो, बच्चा सहित हानेको खिच्नु भएको छ नि। चाइल्ड्सको राइट्स हुन्छ क्या। हामी हिँडेर आउँछौँ भन्दाखेरिमा हामीलाई हातमा गरियो।
उहाँ नै हुनुहुन्छ, इन्सपेक्टर हो?
हो, इन्सपेक्टर हाने हो। मलाई बच्चा सहित कति भाटा हान्नुभएको छ? उहाँले नै कुट्नु भयो।
छोडिदिने यता, यता, दिदी, अब हामी छोडिदिउँ, यो उता पर बस्नु, उता पर बस्नु, उता बस्नु।
तपाईँले
हुन्छ त उहाँलाई चाहिँ अब कानुन बमोजिम के छ त्यहाँ हेर्नु पर्ने।
कति दिन हिरासतमा बस्ने हो कि जेलमै जानुपर्छ सर?
अहिले त नियन्त्रणमा लगेको छ, छानबिन हुन्छ।
ए, छानबिन हुन्छ।
छानबिन भएपछि के हुन्छ कानुन अनुसार अगाडि बढ्ला।
ए हस् सर, हस्।
तपाईँ सर, एउटा क्वेसन, जस्तो तपाईँले महिला एकजना हेमाजीलाई चाहिँ एकदम लौरीले हानेको भिडियो हामीसँग सुरक्षित छ होइन, के कारणले?
तपाईँ हान्नु कारण चाहिँ के हो?
होइन, अर्का घरमा हुनु त जबरजस्ती गरेपछि त अब नियन्त्रणमा लिन नमानेपछि प्रहरीसँग जबरजस्ती गरेपछि त अरू उपाय त हाम्रो के हुन्छ त, हटाउने त हो भिडलाई अर्काको सम्पत्तिमाथि।
भौतिक रूपमा आक्रमण उत्रिनु भएन नि, तपाईँ त हाम्रै सुरक्षाको लागि
सुरक्षाको लागि आउनु भयो भने तपाईँले यसरी हान्न मिल्दैन नि।
अब त्यसरी अब लौरीले हानेपछि भौतिक भन्ने के भने हामी सुरक्षित छ।
हाम्रो त हतियारै लौरी हो।
त सुरक्षित छ भिडियो फुटेजहरू।
राख्नु, सुरक्षित राखेपछि सुरक्षित राख्नु के हो?
तपाईँले न्याय दिने पो हो त होइन, न्यायको लागि पहल गरिदिने हो होइन?
न्याय उनको त उक्त महिलाको न्याय मैले दिने हो, त्यो सम्बन्धित निकायमा जानु पऱ्यो नि त, उहाँ तपाईँहरूले सुझाव दिनु पऱ्यो नि उहाँलाई।
होइन, तपाईँ सम्बन्धित निकायमै त आउनु भएको नि होइन?
हामीले न्याय दिने।
महिला आयोग गइसक्नु भएको छ उहाँ।
उहाँ कहाँ कहाँ जानुभएको छ उहाँलाई यहाँ चाहिँ यसरी हुलहुजत गर्न मिल्दैन अर्काको घरमा।
तपाईँले लाठी चार्ज गर्नुभयो।
होइन, हुलुजतको मतलब अब त्यसरी एउटा महिलालाई त्यसरी चाहिँ नहान्नु पर्थ्यो भन्ने हो हाम्रो भनाइ होइन।
तपाईँको ठाउँमा
अब झन्डै 5-7 पटकै तपाईँले त्यसरी हान्नु भएको छ, बच्चासहितको महिलालाई त्यो पनि होइन, बच्चासहितको महिलालाई हान्दाखेरि अलिकति प्रहरी।